ल ओए होसियार ए होसियार।
हामी श्रमदाता हो, मैले एक रुपियाँ पनि पैसा लिएको छैन, भएको कुरा गर्नुपर्छ। बरु होइन हामी टेम्पो भाडा तिरी तिरी पनि हामी श्रममा आउँछौँ।
जनताहरूलाई घाँस बाँस र कपास अनि आफ्नो बेलुकी बास बसेर गएको काम गर्न गएको घर बेलुकी आउँदै छ कि छैन भन्ने कुराको चासो हुन्छ। दे जनादन दे भन्ने तालमा ब्याक टु ब्याक काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
रक्षाबन्धनको एउटा सानो धागोले है आज चाहिँ welcome गरेको मेरो भाइलाई।
सो हेलो, नमस्ते एन्ड गुड मर्निङ। सम्पूर्ण सेवा नमस्कार, सबैलाई धेरै धेरै सम्मान छ। र सदा चाहिँ एउटा राम्रो कामको प्रचारको लागि भिडियो बनाइरहेको छु। आज हाम्रो श्रमदानै छ विशेष गरी होइन, र कहाँ छ के छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म भिडियोमै देखाउँछु। र सबैजना अभियानमा जोडिँदै गर्नुहोला। र आज भने रक्षाबन्धन रहेछ। रक्षाबन्धनको पनि मेरो चेलीलाई धेरै धेरै शुभकामना र धेरै धेरै माया सम्झना। र जति पनि मलाई चिन्नुहुने चेलीहरू हुनुहुन्छ, दिदीबहिनीहरू, उहाँहरूलाई पनि धेरै धेरै शुभकामना रक्षाबन्धनको। ह्याप्पी रक्षाबन्धन मेरो चेली लगायत सम्पूर्ण चेलीहरूलाई। र म चाहिँ यसरी जाँदैछु र मेरो चाहिँ हात यस्तो भइरहेको, यहाँनिर यस्तो तनाव भइरहेको क्या, हिजो श्रमदानले चाहिँ यस्तो भइरहेको है, सरङ रङ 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 होइन। लगायत अब यहाँ तलतिर दुईजना चेलीहरूले पर्खिरहनु भएको छ, उहाँहरूसँगै श्रमदान जानेछ आज म चाहिँ। ल लगायत गोटुङ टुङ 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 आउनु होला सबैजना श्रमदान अभियानमा। नमस्ते भान्जी, के छ, आराम हुनुहुन्छ?
हजुर एकदम ठिकै छ। हजुर
ल यता के छ?
एकदम ठिकै छ दाजु।
हो ल एकदम ठिक छ।
हजुर तपाईँको के छ?
ल ल गाइस, दुईजना यहाँ हाम्रो चेलीहरूसँग चाहिँ भेट भइसकेको छ। आज हाम्रो बृहत रूपमा श्रमदान हुनुहुन्छ, सबैजना जोडिँदै गर्नु होला होइन। र अहिलेलाई यति भन्न चाहेँ, हामी यहाँबाट अब ढक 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 हिँड्दै जाने हो, तल कहाँ पुगिन्छ होइन श्रमदानमा। तपाईँहरूलाई त्यहाँ पुगेपछि तपाईँहरूसँग भेट्नेछु। सो गाइस, सबैको राम्रो होस्, सबैको भलो होस्, सबैको जय होस्, यति भन्ने म तल पुगेपछि तपाईँहरूसँग भेट्नेछु। के छ अनि?
एकदम ठिकै छ।
ल गाइस, आज खतरा रमाइलो हुन्छ, बवाल हुन्छ।
हजुर आज बवाल हुन्छ हाम्रो श्रम।
ल ल ल मित्रहरू, यति बेला जाँदा जाँदै हामी यसरी गोलो घरमा आइपुगेका छौँ। ल है त, ड्याङ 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 ड्याङ। यहाँ पनि सानो श्रमदान गरियो, त्यसलाई जोगाउनुलाई उतापट्टि बाबा। ल गाइस, सो गाइस म चाहिँ यहाँ श्रमदान नजिक आइपुगिसकेको छु। ल मित्रहरू, यति बेला भने किराँत राई यायखा धरान 11 स्थापना 2080, सौजन्य मितेरी फुटसल धरान 11। र एकदम राम्रो छ, यो पनि श्रमदानबाटै बनिएको भनेर हाम्रो ज्ञान चामलिङ दाजुले भन्नुभएको थियो र एकदमै खुसी लाग्यो। ल बगरैभरि मान्छे नै मान्छे भइसकेको छ यहाँ, डाङ डाङ र डुङ डुङ गर्दै होइन। आहा ल काम भने यो ठाउँमा रहनेछ आजको विशेष गरी श्रमदान काम। मेयर साहब यहाँ हुनुहुन्छ। झरङ झरङ झरङ
झन्डै लाग्यो पछाडि त खन्ती अलिक राम्ररी बोकौ।
खन्ती आया हुन्छ है फेरि। ल है त, हाम्रो खतरा श्रमदाताहरू पानी एक एक कार्टुन बोकेर आइसक्नु भएको छ। यत्तिको चाहिँ हुनु पऱ्यो है, यत्तिको चाहिँ हुनु पऱ्यो है श्रमदाताहरू।
यतिको चाहिँ हुनु पर्यो।
अनि हुनु परेन लु काँधै आमा। ल है त, ल सबैजनाले पानी यसरी बोकेर झर्दै हुनुहुन्छ, टाङ टाङ टुङ टुङ गर्दै होइन, गान्द्रङ गुन्द्रुङ गर्दै। लु यता हाम्रो अर्को यता दुईजना चेलीहरूले पनि पानी बोक्दै हुनुहुन्छ, खतरा टाङ टाङ टुङ टुङ। ल काम भइरहेको छ यति बेला, ड्याङ ड्याङ डुङ डुङ। नमस्कार, good morning sir, good morning, आराम हुन्छ? ल काम विशेष चलिरहेको छ, डाङ डाङ डुङ डुङ ड्याङ ड्याङ डुङ डुङ गरेर है।
के भयो, के भयो? होइन, तपाईँको नि आफ्नो लागि मात्रै बाँध्नु होइन, अरूको लागि पनि बाँध्नु पर्यो, अरूलाई पनि समय दिनु पर्छ। बाँध्दाखेरि आफ्नो पेट मात्रै पकाएर भएन, अरूको अलिक पेट पनि पकाउनु पर्यो। अरूको पेट पकाउने हुँदाखेरि केही ढिलो समय लाग्छ। तपाईँहरू त नाक मिलेन, नाक पनि मिल्दैन, जात मिल्दैन, धर्म मिल्दैन, संस्कार मिल्दैन। तर के भयो त, सँगै ढुङ्गा उचालेछौँ, विकासको काममा त मिलेछौँ नि, होइन?
नमस्कार है नाना, हजुर नमस्कार। ल ल है ल, हजुर एकदमै आउनु हुँदैछ होला। हजुर अहिले भर्खरैमा जाली दुईवटा जाली भरिभरि आएको। बिस्तारै बिस्तारै गर्नुहोस् है, बिस्तारै। दाजु के छौ? दाजु के छ?
ए हो, आराम मेरो भाइ, ठिक छ होइन?
कता हो अरे
हिजो कुदी होइन त दह्रो?
हिलोमा यार। ल है त ल, के छ मेरो दाजु?
अनि मेरो भाइ के छ?
आराम हुनुहुन्छ?
यसरी ढुङ्गा बोकिन्छ होइन भाइ?
ल है त, ल एक
होइन, विरोधीहरूले विरोध गरे पनि के चाहिँ हुन्छ र होइन?
केही शब्द जाओस्, केही दुईटा शब्द जाओस् त।
हामी भनेको ढुङ्गा बोक्ने हो, सुनको डल्ला त बोकेको छैनौँ नि होइन?
यस, ल
अब ढुङ्गा बोकेर देशको विकास गर्ने हो हामी चाहिँ होइन? अरूले सुनहरू बोक्छ होइन, के के बोक्छ होइन?
हामी चाहिँ ढुङ्गा बोकेर देश बनाउने होइन त। ल है त, ल यता दाजु के छ, आराम हुनुहुन्छ?
यस भाइ, दामी भइरहेछ आज श्रमदान, आइरहेछ है।
मजा आइरहेछ काम गर्नु होइन?
अब देश चाहिँ यसरी मात्रै विकास हुन्छ होइन।
ल है त।
धेरै त्यो फुटानी हाँक्नेहरू होइन, उनीहरूले 30, 25, 50सम्म के चाहिँ हेरेको थियो होइन भाइ।
हजुर हजुर,
यस्तै गर्नु पर्छ नि त। यस्तो गरेको भए 30 वर्ष अगाडि गरेको भए कति विकास हुन्थ्यो त होइन।
यस
तर हामी चाहिँ बोल्नेले बोल्दै गर्छ, नाच्ने पनि, श्रम पनि गर्ने, ढुङ्गा पनि बोक्ने हो भाइ।
यस, ल हस्, धन्यवाद। ढुङ्गा आयो, ढुङ्गा ढुङ्गा ढुङ्गा। ल है त, काम खतरा, मजा आइरहेछ। के छ आज समाचार एउटा जाओस् न त, के छ आजको न्युज?
होइन, आज चाहिँ नि हाम्रो के अरे प्रेम सन्जेल भन्ने सरले देखेँ क्या अहिले यहाँ श्रमदानमा।
ए उहाँ कता हुनुहुन्छ?
प्रेम सन्जेल ठ्याक्क उहाँले अहिले देखे पछाडि म त त्यता एक बेर हेर्दै छु, आज कति बेला आउनुभएछ प्रेम सन्जेल भनेर क्या।
ए
जे होस्, आज चाहिँ नि हामी के अरे श्रावण महिनाको 24 गतेका दिन सोमबारको दिन यति बेला हामी धरान उपमहानगरपालिका वडा नम्बर 11 को यो गोलो घरभन्दा तलतिर र वडा नम्बर 11 को स्वास्थ्य चौकीभन्दा माथितिरको ठ्याक्कै हामी पुलमा रहेका छौँ र तपाईँहरूले प्रत्यक्ष प्रसारण त नभनौँ तर पनि तपाईँले देखिरहनु भएको छ। आज पनि यत्तिका धेरै मानिसहरू उपस्थित रहेर श्रमदाताहरू उपस्थित रहेर यहाँनिर काम भइरहेको छ। दे जनार्दन दे भन्ने तालमा ब्याक टु ब्याक काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो बस्ती उजाडिँदै गरेको अवस्था, जनताहरूलाई धेरै ठुलो आश र ठुलो के अरे सम्भावना चाहिँदैन। जनताहरूलाई घाँस बाँस र कपास अनि आफ्नो बेलुकी बास बसेर गएको काम गर्न गएको घर बेलुकी आउँदै छ कि छैन भन्ने कुराको चासो हुन्छ। त्यस कारणले गर्दा त्यही साना साना कटेराहरू, त्यही गरिबका आवासहरूलाई बचाइदिनको लागि हामी आज उपस्थित रहेका छौँ। प्रत्यक्ष रूपमा हाम्रा मेयर साहब हर्क साम्पाङको नेतृत्वमा हामी जम्मा भएर यति बेला चाहिँ काम गरिरहेका छौँ। यो काम आजै मात्रै गरेको होइन, सधैँभरि हामीले गर्दै आएको काम हो। यो नौलो नयाँ कुरो होइन, तर यो कामलाई निरन्तरता दिँदै विभिन्न ठाउँबाट विभिन्न व्यक्तित्वहरू पनि आउनुभएको छ र उहाँहरूले पनि श्रम गरिराख्नु भएको छ। आदरणीय व्यक्तित्व प्रेम सन्जेलज्यू पनि यहाँ आएर श्रम गरिराखेको मैले देखेको छु। सबैजनालाई धन्यवाद। तपाईँहरूलाई यो समाचार 98.5 मेगाहर्ज अरबी एफएमको तर्फबाट।
ल धन्यवाद दाजु। ल हाम्रो माकुम दाजुले समाचार चाहिँ खतरा भन्नुहुन्छ क्या। दाजुसँग कला भनेको चिज नै यति धेरै छ कि कला त धेरै छ, गीत पनि यस्तै मिठो गाउनुहुन्छ, समाचार पनि यस्तै मिठो भन्नुहुन्छ, कथा कविताहरू पनि होइन एकदमै राम्रो छ। उहाँसँग कला ट्यालेन्ट भनेको नि एकदम धेरै छ। हाम्रो नियमित श्रमदाता हुनुहुन्छ माकुम राई दाजु। र श्रमदाताहरूको भिड देख्न सकिन्छ। बगरैभरि कमिलै सरी मान्छे नै मान्छे, ढुङ्गै सरी मान्छे मान्छे। तर हामी यति बेला हाम्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको घर बचाउनका लागि हामी यसरी लागि परिरहेका छौँ। र मेयर साहब पनि यहाँ हुनुहुन्छ, आइसक्नु भएको रहेछ यहाँ। मेयर साहबले कता के भन्दै हुनुहुन्छ, काम विशेष छ नि त। र अहिले जुन ब्याकग्राउन्ड गीत बजिरहेको छ, हाम्रै मेयर साहबले गीत गाउनुभएको हो। हाम्रो सबसे हाइजेस्ट उमेरका श्रमदाता हुनुहुन्छ यहाँ 88। एकचोटि धन्यवाद भनिदिनु ल। धन्यवाद। ल यहाँ नाना हजुरहरू एकदमै काम गरिराख्नु भएको छ, श्रमदाताहरू यसरी काम गरिराख्नु भएको छ कि एकदम विकासको लागि सबैजना जुट्नु भएको छ, खुसी लाग्छ। यस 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 यस, चलो भाइ चलो, चलो भाइ चलो।
खोलामा छौँ।
ल गाइस, गड्याङ र गुडुङ आयो, गड्याङ र गुडुङ आयो। ल है त गड्याङ र गुडुङ, ल गड्याङ र गुडुङ, ल म अर्को ठाउँ आइपुगेँ। के भइरहेछ यहाँ? काम भइरहेछ, काम भइरहेछ यहाँ। ल ल ल ल ल ल, आमा यत्तिकै झुन पर्यो है। युवा शक्ति पावर, महिला पावर, यस जनताको पावर यति चाहिँ छ है गाइस। के छ यता भाइ? ल यता के छ? के पऱ्यो नाम त? यस सरिताजी, सरिता बान्तवा। एकदमै खतरा खतरा श्रमदाताहरू हुनुहुन्छ यहाँनिर होइन? नाना हजुर के छ? श्रमदान खतरा भइरहेछ है, आराम हुनुहुन्छ नि? ल यता हाम्रो दाजु नमस्कार, जय श्रमदान है।
श्रमदान हो।
ल ल ल ठिक छ ठिक छ, ल ल ल।
हिलो दल्नु आएको, हिलो दलेर फोटो खिच्न आएको।
हिलो दल्न आएको हो? कोही दलिएको छैन रहेछ त, के हो?
अब एकछिनमा दल्ने।
ला ल है त ल। होइन ढुङ्गा बोक्दै हुनुहुन्छ उहाँ।
के हो?
र मित्रहरू यति बेला हामीसँग हुनुहुन्छ हाम्रो साथी यङ श्रमदाता हुनुहुन्छ र तपाईँलाई किराँती अरविन्द भ्लगमा स्वागत छ।
नमस्ते, मेरो नाम चाहिँ आकाङ्क्षा योन्जन हो। हजुर, धरान
तपाईँ धरान कतिबाट? धरान 16बाट हुनुहुन्छ।
16बाट। हजुर,
अनि आज श्रमदानको के कस्तो काम भइरहेको छ? श्रमदानमा आज विशेष के हो?
आज यहाँ चाहिँ हाम्रो यो यहाँ भवनको लागि चाहिँ अब यहाँ यो के अरे खोला नालाले अब भवनहरू होइन क्षति हुन आँटेको रहेछ, त्यही भएर चाहिँ हजुर घरहरू अनि हामी चाहिँ बस्तीहरू बचाउनको लागि आइरहेछौँ, आज श्रम गरिरहेछौँ।
घरहरू, यहाँको बस्तीहरू होइन, आज के कस्तो कामहरू विशेष के रहनेछ त्यो बचाउनको लागि?
हजुर, आज गेबिनहरू लाउने ढुङ्गाहरू होइन, त्यही हो।
हजुर। अनि तपाईँलाई यो श्रमदान अभियान कस्तो कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ होइन, म श्रमदाता भएर पनि होला, मलाई चाहिँ एकदम राम्रो लाग्छ होइन। अब श्रम गर्नु भनेको आफ्नो देशको लागि हो होइन, धेरै राम्रो लाग्छ मलाई चाहिँ।
श्रमदानले के विकास साँच्चै हुने हो?
हो, अब यस्तो हो, अब सबैजना आइदिनु भयो, एकजुट भयो भने त होइन देश पनि बन्छ। म चाहिँ के भन्छु भने तपाईँहरू बाहिर बाहिर बस्नुहुन्छ, यसरी नराम्रो वचनले प्रहार नगरिदिनु होला होइन। हामी श्रम गर्ने श्रमदाताहरूलाई नराम्रो त्यसरी नभनिदिनुहोस् होला। तपाईँहरू पनि आइदिनुहोस्, भ्याउनुहुन्छ भने श्रम गरिदिनुहोस्, म चाहिँ त्यो भन्न चाहन्छु।
श्रमदाताले त पैसा पनि लियो भनेको छ नि, के यो साँच्चै लिएको हो?
छैन छैन, अह छैन। किन भन्दाखेरि हामी श्रमदाता हो, मैले एक रुपियाँ पनि पैसा लिएको छैन, भएको कुरा गर्नुपर्छ। बरु होइन हामी टेम्पू भाडा तिरी तिरी पनि हामी श्रममा आउँछौँ। तर अहिले हजुर आफ्नै व्यक्तिगत, हजुर आफ्नै व्यक्तिगत पैसा तिरेर चाहिँ हामी होइन, अब टाढो हुन्छ कता कहाँ हुन्छ कहिले होइन, अब त्यतिखेर त अब आफूले नै पैसा तिरेर अब टेम्पूमा आउनुपर्छ।
भनेपछि आफै आफ्नै पैसा तिरेर आउनुहुन्छ।
पैसा चाहिँ लिएको छैन है, त्यस्तो नराम्रो नसोचिदिनु होला, नभनिदिनु होला होइन, पैसा लियो श्रमदाताहरूले भनेर नभनिदिनु होला,
अनि श्रमदाताले त ए पुरा आफै हिलो छेप्छ अरे, आफै धुलो मैले लगाएर चाहिँ भाइरल हुनको लागि चाहिँ त्यो एउटा गरे जस्तो देखाउँछ अरे, त्यो के साँचो हो?
त्यो होइन। म चाहिँ के भन्छु भने तपाईँहरू बाहिर बसेर त्यसरी नभनिदिनुहोस् होला होइन, तपाईँहरू आइदिनुहोस् होला श्रममा, अनि थाहा पाउनुहुन्छ। अब काम गरेपछि हिलोहरू ढुङ्गा माटो अब खेला यस्तै समाते ढुङ्गाहरू होइन भेला पारेपछि त हिलोहरू लाग्छ। त्यसरी नराम्रो त्यो त्यसरी अब आफूले नै दलेको त्यसो नभनिदिनुहोस् होला है, म चाहिँ त्यो भन्छु।
हामीले यसरी दुःख गरिराख्दाखेरि त्यसो भन्दा चित्त पनि दुख्छ होइन।
हजुर, यति दुःख गरिरहेको छु। हजुर, धेरै चित्त दुख्छ नि। अब हेर्नु न, अब यस्तो घाम पानी नभनिकन हामी यस्तो खटिरहेको छौँ होइन, र पनि त्यसो भनिदिनु हुँदाखेरि चाहिँ हामीले चित्त दुख्छ, त्यसो नभनिदिनुहोस् होला। तपाईँहरू पनि आइदिनुहोस् होला, श्रम गरिदिनुहोस् होला भन्न चाहन्छु।
यो वास्तवमै श्रमदान भन्ने चिज चाहिँ कस्तो के रहेछ, तपाईँको बुझाइमा के रहेछ त?
यो श्रम भनेको त एउटा आफ्नो देशको लागि होइन, अब यो अब आफ्नो देशको लागि देश बनाउने उयो अभियान हो होइन। म चाहिँ त्यो भन्छु। अब यसरी सबैजना मिलेर बनाएको, अब सबैजना मिलेर श्रम गरेको राम्रो हुन्छ, आफ्नो देश पनि बन्छ, देशको लागि।
यहाँनिर भनेपछि कुनै जात पनि हुँदैन, कुनै भाषा कुनै केही छुटिँदैन होइन, एउटा परिवार भएर काम गरिन्छ है।
हजुर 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 हजुर, छुटिँदैन। हजुर हजुर हजुर।
एकदम खुसी लाग्छ तपाईँलाई?
मलाई एकदम खुसी लाग्छ।
तपाईँ भयो।
म यहाँ चाहिँ पहिला मलाई होइन हाम्रो मेयर साहबले वृक्षारोपण गर्नुभएको भिडियोहरू म हेर्थेँ, कति मन पर्थ्यो क्या मलाई चाहिँ होइन।
हजुर हजुर हजुर।
अनि पछिबाट यहाँ हाम्रो यहाँ जस्तो अब मेरो यहाँ मामा हुनुहुन्छ डिबी गुरुङ, उहाँले पनि धेरै धेरै धन्यवाद दिन्छु है। उहाँदेखि चाहिँ जोडिनु भएको, उहाँले अब यता हामी अब हाम्रो सोह्रकोबाट पनि होइन श्रम जानुपर्छ भन्दै हुनुहुन्थ्यो, अनि त्यहीँबाट चाहिँ हामी जोडिएको। तर मलाई धेरै खुसी लाग्छ होइन, श्रम आउनु पाउँदा धेरै खुसी लाग्छ।
तपाईँ कति भयो त यो श्रम अभियानमा जोडिनु भएको?
म यो श्रममा जोडिएको त भयो 6-7 महिना भइसक्यो, भर्खर भर्खरै जोडिएको।
ल हस्, हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्।
यति राम्रो यति मिठो कुराहरू राखिदिनु भयो। र जाँदा जाँदै थोरै अन्तिममा घरमै बसिरहनेहरू कतिपय श्रमदाताहरू आउनु पनि भएको छैन र उहाँहरूले चाहिँ खिसीटिउरी गरे जस्तो, एउटा विवादमा ल्याउने कुरा गरे जस्तो होइन गर्दै बसिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। म चाहिँ उहाँहरूलाई के भन्छु भने होइन, त्यसरी अब तपाईँहरू होइन यस्तो हो, आफू जबरजस्ती श्रममा आउनुपर्छ भन्ने पनि छैन होइन। आफूले आफ्नो घरमा कामहरू कस्तो छ के छ, अब तपाईँहरू फ्री हुनुहुन्छ भने आउनुहोस्, श्रमतिर आइदिनुहोस् होला भन्न चाहन्छु म चाहिँ।
हस् हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ।
पेटलाई पूजा गर्ने हो? के भइरहेछ पेट? आज के दिवस हो? पूजा गर्ने दिवस हो?
झन्डै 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 मुसाले 4-5वटा बच्चा पाइसक्यो, के गर्छु?
हो र? ल ल ल ल ल, पूजा गरौँ, पूजा गरौँ है त। के भयो यहाँ? इज्जत लुट लिया क्या? के हो यो ज्याकेट? ला ज्याकेट के भयो? के भयो ज्याकेट यो?
ए अब चाहिँ मैले भन्नुपर्ने कुरा भन्दिनँ म, अब चाहिँ भन्दिनँ म।
हौ लाखे हो?
ए अँ
ए अँ ल, के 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 छ अरे यहाँ?
दाजुभाइको हातमा
ल राखी पनि बनाइ हुँदै रहेछ यहाँनिर, के के हो,
अब दिदी भन्ने म त लडिनँ।
के हुँदैछ यहाँ? श्रम गरौँ नेपाल। ल यति बेला चाहिँ हाम्रो अब खाजा खाने समय हुँदैछ। हाम्रो टिमहरू चाहिँ यसरी खाजा खानु आउनु भएको छ। ल है त, ल मसँग त पैसा छैन, म त गएको पैसा छैन मसँग।
एउटा धागो मलाई दिनु ल, सम्झिएर लगाइदिन्छु। भिडियोमा बिहे पनि भएको देख्न पाऊँ भनेर।
ओहो ल है ल, श्रम गरौँ नेपाली हो। ल आजको रक्षाबन्धन,
मेरो माइती राजाहरू मलाई क्युआर पठाउनु, म सब पैसा पठाइदिन्छु।
ह्याप्पी रक्षाबन्धन। यति बेला भने यसरी मनाइरहेका छौँ
श्रमदानमा।
श्रमदानमा यसरी। यस ल ल है त, ल ल ल
यो त भनेको त रमाइलो छ सबैले आजको दिन।
यसै मन्त्र पनि फुक्यो भने
मेरो दाजुभाइहरू सधैँ दिन राम्रो होस्,
सबै फुक्नु तर सुहा चाहिँ नभनिदिनु है, सबै फुक्नु तर सुहा चाहिँ नभनिदिनु है,
राम्रो होस्। भन्दिनँ है।
फेरि म खतम भइहाल्नु जस्तो सुहा दिएर होइन नै।
हजुर म सर्दु खोलामा।
ल है त।
उतैबाट च्यातेर आएको क्या त्यो उयो
रक्षाबन्धन चाहिँ यसरी सुरु भइरहेको छ, ड्याङ्की ड्याङ। ल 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 ल। यता के भयो? यहाँ के हो फेरि यता? माइतीले पनि चेलीलाई हो। लो यहाँ त फेरि मेरो पनि यसो
ल हाम्रो नानाले चाहिँ हाम्रो सरलाई राखी बाँधिँदै हुनुहुन्छ है त।
धन्यवाद नाना हजुर। अब ढोग्नु त पऱ्यो नि त,
ल ल ल ल ल ल ल
यसै गरेर अब हुनु पऱ्यो नि त। ल धन्यवाद। यसरी बन्धन आज चाहिँ यसरी मनाइएको छ होइन, मनाइँदैछ है।
तिम्रै मात्र फोन
ल यता अब हाम्रो
झुकेगा नै पुष्पराज।
सिकाइदिनु ल।
ल आमामामा
म त लाज लागेर
लाजै लाग्यो। ल
ह्याप्पी रक्षाबन्धन मेरो भाइ।
भाइलाई खतरा यसो आशीर्वाद दिनु पर्यो दिदीहरूले।
सधैँभरि खुसी हुनु, यसरी नै अगाडि बढ्दै जानु, उन्नति प्रगति गर्दै जानु। आज यही हो भाइलाई रक्षाबन्धनको एउटा सानो धागोले है आज चाहिँ welcome गरेको मेरो भाइलाई।
हस् भाइलाई आशीर्वाद।
भाग्यमानी हुनु।
यस ल ल ल ल यति बेला भने ह्याप्पी रक्षाबन्धन हामीले मनाइरहेका छौँ।
कुन हातमा?
दाहिने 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 हो। उता पनि फोकस हो, उता पनि फोकस गर्नु न त्यहाँ।
कता हो?
दिदी भाइ
ओ के हो पऱ्यो?
ओ होइन होला।
राम्रो आशीर्वाद दिनु दिदीले पनि भाइलाई, भाइले पनि दिदीलाई।
ल ल ल ल ल
मैले त सबैलाई भाइ मानिसकेको छु है आजदेखिको।
ल यति बेला भने हामी सबैजना माइतीहरूलाई चाहिँ हाम्रो चेली नानाले चाहिँ यसरी रक्षाबन्धन र यसरी बाँधिदिनु भएको छ। ल नाना हजुरलाई धेरै धेरै धन्यवाद। माइतीहरूको लागि केही दुई शब्द भनिदिनु नि त ल।
माइतीहरूको लागि आज सबैभन्दा ठुलो स्पेसल जनैपुर र रक्षाबन्धनको उपलक्ष्यमा मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना।
हजुर हजुर,
हामी सधैँ यसरी नै साथमा सधैँ सधैँ यसरी नै अगाडि बढेर काम गर्न पाऊँ, श्रमदानमा रमाउन पाऊँ, साथसाथै काम गर्न पाऊँ, यति नै हो मेरो चाहिँ आजको शुभ।
हस् हुन्छ ल, धेरै धेरै धन्यवाद। हाम्रो राजेश सर के छ आजको रक्षाबन्धनको विषयमा केही छ भनिदिनु पर्यो नि त सर।
आजको रक्षाबन्धनको विशेष भन्नुपर्दा चाहिँ होइन, जति पनि देश तथा विदेशमा छरेर रहनुहुने तमाम आम दाजुभाइ, नेपाली आमा बुवा तथा दिदीबहिनीहरूमा सम्पूर्णमा होइन रक्षाबन्धनको हार्दिक हार्दिक शुभकामना होइन पनि व्यक्त गर्न चाहन्छु।
हजुर,
र विशेष गरी अब भनौँ होइन, एउटा श्रमदानमै एउटा आएर पनि होइन, एउटा हामी त एउटा चिन्जानी भएको हो होइन, एउटा चिन्जानी भएको एउटा चेलीमाइती कै हिसाबले पनि भन्नुपर्दा चाहिँ होइन, हाम्रो आदरणीय दिदी होइन, दिदीको नाम, तपाईँको नाम?
हिना श्रेष्ठ।
दिना श्रेष्ठ दिदीसँग के एउटा भनौँ श्रमदानमै भेट भएको एउटा चिन्जान भएको नाताले चाहिँ होइन, एउटा दाजुभाइ भनौँ एउटा दिदी भाइको चाहिँ एउटा सम्बन्ध होइन, आज रक्षाबन्धनको यो एउटा भनौँ एउटा चिनो पनि आज चाहिँ होइन हामीले अहिले दिइसक्नु चिनो चाहिँ माया स्वरूप
दिदीको भाइलाई एउटा चिनो होइन, माया स्वरूप एउटा सम्मान स्वरूप है।
हजुर हजुर दिइसक्नु भएको छ होइन। उहाँलाई धेरै धेरै धन्यवाद होइन। उहाँले एउटा माइती सम्झेर चाहिँ उहाँले एउटा रक्षाबन्धन गरिदिनु भएको छ, बाँधिदिनु भएको छ होइन। र विशेष गरी उहाँ दिदी लगायत सम्पूर्ण जति पनि अहिले
अरविन्द किराँती भ्लग हेरिरहनु हुने सम्पूर्ण नेपाली मनहरूमा र जति पनि आज रक्षाबन्धन को एउटा दिवस मान्दै हुनुहुन्छ सम्पूर्णलाई त्यसरी नै राम्रो होस्, जय होस् आजको दिन भन्दै म राजेश छिलिङ राई।
हस् हुन्छ, धन्यवाद। ल यति बेला भने हामी रक्षाबन्धन हामीले यसरी मनाएका छौँ। हामी सम्पूर्ण माइतीहरूलाई यसरी हाम्रो नाना चेलीले चाहिँ श्रमदानमै यसरी माइतीहरूलाई यसरी रक्षाबन्धन बाँधिदिनु भएको छ। एकदमै खुसी लागेको छ। उहाँ नानाहरूलाई धेरै धेरै धन्यवाद। र अब हामी केही समय पछाडि जोड्नेछौँ। ल मित्रहरू, यति बेला पनि हाम्रो काम एकदमै जारी छ। यो हाम्रो श्रमदान भने यो जति पनि हामी गरिन्छ एउटा विकासको लागि गरिन्छ। यो हाम्रो ऐतिहासिक काम रहनेछ। हामी यस्तो गर्नेछौँ। तपाईँहरू पनि जोडिनु होला। सधैँ म यसरी नै तपाईँहरूमाझ एउटा सन्देशमूलक भिडियो, एउटा विकास गर्दै गरेको भिडियो र विकास कसरी हुँदैछ र कहाँ हुँदैछ भन्ने विषयबारे एउटा जानकारीमूलक सन्देशमूलक भिडियो लिएर हजुरहरूमाझ सदाबार रहिरहनेछु। र यति बेला पनि हामी यहीँ छौँ, धरान 11 को यो सर्दु खोलाको छेउमा, सर्दु खोलामा छौँ। र यतापट्टि यहाँ देख्न सकिन्छ यो बस्तीहरूलाई चाहिँ यो खोलाले यसरी बगाउन खोज्दाखेरि चाहिँ बगाउन खोजेको हुनाले हामीले यसरी ग्याबिङ जाली लगाएर चाहिँ एउटा सेफ्टी, एउटा हामी जस्तै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूको घर यसरी हामी जोगाइरहेका छौँ, जोगाउने काम गरिरहेका छौँ।
ल अलिक होसियार है साथी, अलिक होसियार भएर। यति धेरै आइरहेको छ कि हेर्नु होला। होसियार हुनुलाई होसियार। हाम्रो श्रमदाताहरू देश विकास गर्छु भन्दा भन्दा फेरि आफूलाई समस्या हुन सक्छ। हेर्नु होला यहाँ बिचमा बेसी यो तिनजना चाहिँ यहाँनिर होसियार भएर गर्नु होला है। उहाँ तिनजनालाई चाहिँ उहाँ सम्धिनी अरे, उहाँ सम्धिनी मुना हो, सम्धिनी चाहिँ अलिक जोसिनु होला त्यहाँ। मुनाको सम्धिनी उहाँ हेर्नुहोस् त, सम्धि सम्धिनी को को भन्ने उहाँनिर जोस गर्दै काम गरिरहनु भएको छ। हेर्नु होला, हेर्नु होला, यस्तो पानीको स्पिड छ हेर्नु होला। यो पानीले हेर्नुहोस् त, ए ल हेर्नु त, यस्तो खोलाको बिच बिचमा पनि हाम्रो श्रमदाताहरू ढुङ्गा निकाल्नुको लागि पसिरहनु भएको छ। ए सम्धिनी लैजाला है, सम्धिले सम्धिनीलाई सम्धिले लग्ला है बगाएर। ल ल है हेर्नु होला है, हेर्नुहोस्। केटोले गर्छ। लगो लगो लगो, ओ लगो लगो।
मान्छे लगो कि के लगो? मान्छेको चप्पल चाहिँ लगेछ। ल लगो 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 लगो। तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो श्रमदातालाई त बगाउँछ त पग्रुमै पग्रुमै। अच्छा ल हेर्नुहोस् त हाम्रो श्रमदाताहरूको जोस हेर्नु ल, हेर्नु यो 500 केजीको ढुङ्गा उचालेर ल्याउनुहुन्छ त एकजनाले कि के हो यो? ल ल ल ल रमाउँदै रमाउँदै ल ओइ होसियार ए होसियार, झन्नै गयो केटोलाई हेर। ओ मुना होसियार ए होसियार, लैजाला। त्यो मान्छेलाई गाह्रो पर्यो अब, कहाँ ठोकियो त्यो मान्छेलाई हेर्नु असर परिसक्यो त्यहाँ मान्छे हेर्नु यहाँ। यो अरविन्द साथीलाई हेरेर बेसी नै जोस छ केटोको पावर, जोसमा होस् अलिक जोगाउनु पर्छ, जोगिएर गर्नु होला है, जोगिएर।
ल मित्रहरू, यति बेला भने एकदमै रमाइलो भइरहेको छ। हाम्रो मेयर साहबले गीत गाइराख्नु भएको छ र श्रमदाताहरू यता भने काम पनि भइरहेको छ भने यतापट्टि श्रमदाताहरूसँग एकदमै रमाइराख्नु भएको छ, खुसियाली बाँडिराख्नु भएको छ। दुःख बिर्साउनको लागि एउटा खुसी बाँडिराख्नु भएको छ। ल मित्रहरू, यति बेला चाहिँ म श्रमदान सके पछाडि नाच्दैछु। हाम्रो टोलीहरू टन्नै हुनुहुन्छ यहाँ है। ल है ल है ल है। ल गाइस, यति बेला भने हाम्रो श्रमदान सके पछाडिको यो हाम्रो डान्स गर्ने समय, जति दिनभरि दुःख गर्यो त्यति नै हामी बिर्साउने छौँ। यो दुःख बिर्साउनको लागि एउटा हामीले नाचिरहेका छौँ, डान्स गरिरहेका छौँ। ल है ल है ल है ल है ल है ल है ल ल ल ल ल सेगो बसेर रुको माइकोटा रुको माइकोटा। ल गाइस, अब होइन यस्तै यस्तै हो आजको भिडियोहरू चाहिँ। सो गाइस, सबैलाई के कस्तो लाग्यो होइन, के कस्तो लाग्यो? बवालै लाग्यो होला I think. सबैले सपोर्ट गर्नु होला, एभ्री वान सपोर्ट मी, सबैले मलाई सपोर्ट गर्नु होला होइन, त्यो भन्न चाहन्छु। खुकुरीमा थाहा छ कि छैन, तिम्रो छोरी बगाइ लगे थाहा छ कि छैन, थाहा छ कि छैन। सामुना सामुना सामुना। ल मजा आयो जय किराँत। ल
घुम्ती घुम्तीमा बचाउ है जिन्दगीको यात्रा धेरै लामो, मोडमा बचाउ है ड्राइभर दाइ,
सम्धि सम्धनीको गयो है।
इमोसनलै बनाएँ त म त।
मोड मोडमा बचाउ है, यो गीत छ क्या।
हस् हस् हस्, फेरि फेरि
अब लास्टै मनपर्छ मलाई। भयो।
ल ल ल, फेरि यता के हो अर्को?
म आउँदा चाहिँ
ल हे आमा कडा आवाज आयो त हौ।
सबेरी बाख्रा उकाली लागे, सबेरी बाख्रा उकाली लागे, खोर्नी बाख्रा खोइ भन है झम्के गुलेली, अरू आउँदा जेसुकै भन।
कता जानु हुने? कता जानु हुने सर? उता जानु हुने? ल ल ल, यता यता रोक्नु। जाउँ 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 जाउँ। ल ल ल, एकछिन रोक्नु, एकछिन रोक्नु। ल ल सर, राम्रो छ, जानुहोस्। ल ल ल ल ल ल ल ल ल, हाम्रो सर जानुभयो। आयो ल यता। ल मित्रहरू, यति बेला चाहिँ म हाम्रो स्वतन्त्र नागरिक समाजको अफिसमा आइसकेको छु र अब केही समय पछाडि घर पनि जानेछु होइन। र आजको बृहत रूपमा श्रमदान चाहिँ तपाईँको धरान 11 स्वास्थ्य चौकी थोरै मासतिर, I think Gairi गाउँ भन्ने रहेछ त्यो ठाउँलाई चाहिँ। सो त्यहाँनिर चाहिँ आज बृहत रूपमा श्रमदान भयो होइन। जे होस् लोकेसन त्यहाँ बिहान चाहिँ त्यति मजाले थाहा थिएन, हामीलाई चाहिँ थाहा भएको जुन स्वास्थ्य चौकी नजिकै भन्ने चाहिँ थियो। र त्यहाँको स्वास्थ्य चौकीदेखि लिएर त्यहाँनिर किराँत राई यायखा धरान 11को साकेला भवन पनि रहेछ र त्यो सम्पूर्ण र त्यहाँनिरको हरेक टोलको त्यहाँनिरको घरहरू होइन र हरेक भवनहरू हामीले आज बचाउने श्रमदान गऱ्यौँ। त्यहाँनिर ग्याबिङ जालीहरू लगाएर चाहिँ एउटा बचाउ श्रमदान होइन, सबैको हामी जस्तै हो उहाँहरू पनि होइन, उहाँहरू पनि हामी जस्तै हो, हामी पनि उहाँहरू जस्तै हो। त्यो भएको कारणले उहाँहरूलाई पर्दा हामीले हेर्नुपर्छ, हामीलाई पर्दा उहाँहरूले हेर्नुपर्छ। सो श्रमदानले न धनी न गरिब होइन केही भन्दैन, सबैको इक्वल, सबैको इक्वल, सबै इक्वल हुन्छ, बराबरी हुन्छ क्या होइन, सबैजना जस बराबरी हुन्छ। त्यो भएको कारणले हामी ठुलो सानो धनी गरिब यो जाति त्यो जाति होइन, यो पार्टी त्यो पार्टी हामी भनिरहँदैनौँ। काम विशेष हुन्छ र एकदमै सन्देशमूलक, एकदमै विकास हुन्छ है। ल गाइज, त्यो भन्न चाहे अन्तिममा र सबैले माया सपोर्ट गरिदिनु होला त्यो भन्न चाहन्छु। र किराँती अरविन्द भ्लगको आजको भिडियोबाट चाहिँ म पनि बिदा हुन चाहन्छु। सबैलाई शिरमा राख्दै सबैलाई क्षमा माग्दै गल्ती भए सच्याउने पनि तपाईँहरूले मौका दिनुहोला। के कति गल्ती भयो होइन, के कस्तो गल्ती भएको छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ यदि गल्ती छ भने। र यति भन्न चाहे सबैलाई बिग रेस्पेक्ट है त। ल ल नमस्कार, ल जय श्रमदान, जय श्रमदान, बिग रेस्पेक्ट।